हामी सबैको मनमा कतै न कतै एउटा प्रश्न हुन्छ, वास्तविक शान्ति र भित्री शक्तिको स्रोत आखिर के हो? आज हामी योग ऋषि पण्डित श्रीराम शर्मा आचार्यजीद्वारा लिखित अखण्ड ज्योतिको अप्रेल 1960को अङ्कमा डुबुल्की लगाउँदैछौँ। आउनुहोस्, यसमा लुकेका ती कालजयी ज्ञानका मोतीहरूलाई सँगै मिलेर खोजौँ।
यो अङ्कको सुरुवात नै एउटा यस्तो शक्तिशाली काव्यात्मक आह्वानबाट हुन्छ जसले पुरै अङ्कको भावलाई समेट्छ। यो केवल एक वाक्य होइन, यो त एक मिसन हो। हाम्रो भित्री प्रकाशले यो संसारलाई नै उज्यालो बनाउने एक महान उद्देश्य।
ल, अब लागौँ हाम्रो यो यात्रामा। हामी भित्रबाट सुरु गरेर बाहिरसम्म पुग्नेछौँ, एउटा स्पष्ट मार्ग पछ्याउँदै।
यो पुरै अङ्कको सार नै यही एउटा कुरामा अडिएको छ कि हामी हरेक व्यक्तिभित्र संसारलाई नै उज्यालो बनाउन सक्ने शक्ति छ। यो कुनै ठूलो कामको कुरा होइन, बरु हामी सबैभित्र रहेको त्यो सानो दियोलाई बाल्ने कुरा हो।
तर संसारलाई उज्यालो पार्नु अघि पहिलो पाइला त आफ्नै भित्र चाल्नु पर्यो, होइन र? हरेक महान यात्रा आफैबाट सुरु हुन्छ।
पत्रिकाले हामीलाई सिधै एउटा प्रश्न सोध्छ, एकदमै व्यक्तिगत प्रश्न। र यसले के सङ्केत गर्छ भने हाम्रा बाहिर देखिने धेरैजसो समस्याको जड त कतै हाम्रै सोचाइमा पो लुकेको छ कि?
अनि समाधानको लागि दुईवटा सूत्र दिएको छ। पहिलो, आफैभित्र हेर्ने बानी बसाल्ने, जसलाई आत्मनिरीक्षण भनिन्छ, र दोस्रो, आफ्नो हेर्ने नजरियालाई, आफ्नो दृष्टिकोणलाई सुधार्दै शुद्ध पार्दै लैजाने। र यो कुराले दृष्टिकोणको शक्तिलाई कति राम्रोसँग देखाउँछ, हेर्नुहोस् त। हामीलाई के सल्लाह दिइन्छ भने अरूको कमजोरी खोज्नुभन्दा उनीहरूको गुणहरूमा ध्यान दिउँ। यसो गर्दा आफ्नै भित्र सकारात्मकता बढ्दै जान्छ। अब जब भित्रको काम सुरु हुन्छ, त्यसलाई निरन्तरता दिन एउटा ऊर्जा चाहिन्छ। हो, त्यो ऊर्जा हो साँचो विश्वास।
अनि यो आध्यात्मिक ऊर्जा कसरी बनाउने त? यसका लागि तीनवटा मुख्य आधारस्तम्भहरू बताइएको छ। निस्वार्थ प्रेमको साधना, विश्वासले भरिएको प्रार्थना र श्रद्धाको त्यो गहिरो शक्ति।
अब यसमा श्रद्धाको जुन अवधारणा छ त्यो एकदमै महत्त्वपूर्ण छ। यो केवल फेथ वा आस्था मात्रै होइन, यो त एउटा गहिरो सम्मानजनक विश्वास हो जसले हाम्रो जीवनलाई नै एउटा सही बाटो देखाउँछ, एउटा दृढता दिन्छ।
ल, अब मन पनि सफा भयो, हृदयमा विश्वास पनि जाग्यो। अब अर्को कदम के त? हो, अब त्यो भित्री अवस्थालाई बाहिरी संसारमा अर्थपूर्ण काममा बदल्ने बेला भयो।
यहाँ रामनवमीको उदाहरणलाई केवल एउटा पर्वको रूपमा मात्र लिएको छैन, बरु यसलाई हाम्रो कर्तव्य र सही आचरणको एक शक्तिशाली प्रतीकको रूपमा देखाइएको छ, जसले हामीलाई सही बाटोमा हिँड्न सधैँ प्रेरणा दिन्छ।
त्यसो भए यो कर्तव्य पथमा कसरी हिँड्ने त, व्यवहारमा कसरी उतार्ने? यसको लागि गान्धी दर्शनमा आधारित यी 11 व्रतहरूको एक सुन्दर मार्गचित्र दिएको छ। यसले सैद्धान्तिक जीवन जिउनको लागि एउटा स्पष्ट मार्गदर्शन गर्छ।
अनि यो कर्मको बाटोमा एक्लै हिँड्ने होइन, यहाँ त सामूहिक सत्कर्मको शक्तिमा जोड दिएको छ। जब सबै मिलेर राम्रो काम गरिन्छ तब सबैको भलो हुन्छ, सबैको उत्थान हुन्छ।
ल, अब यी सबै शक्तिशाली विचारहरूलाई एकै ठाउँमा ल्याउँ र हेरौँ कि अखण्ड ज्योतिले भनेको ज्योतिर्मय जीवन भनेको वास्तवमा के रहेछ।
भनेपछि पुरै यात्राको सार के हो त? सुरु आफैभित्रको चिन्तनबाट गर्ने, त्यसपछि राम्रो गुणहरू हेर्ने दृष्टिकोण बनाउने, अनि श्रद्धा अर्थात् अटुट विश्वासलाई जगाउने र अन्तमा सबैको भलाइको लागि धार्मिक र सामूहिक काममा लाग्ने।
र अन्त्यमा यो वास्तविक जीवन कस्तो हुन्छ त भन्ने कुरालाई एउटा सानो कविताको अंशले मनै छुने गरी बताउँछ। यो एउटा यस्तो जीवन हो जहाँ शान्ति छ, उद्देश्य छ र भित्रैबाट आएको प्रकाश छ।
अनि यसरी 1960को यो प्रकाशनले हामीलाई एउटा गहिरो र सधैँ सान्दर्भिक रहने प्रश्न छोडेर जान्छ। आफ्नो संसारलाई उज्यालो बनाउने यो आह्वानलाई हामी कसरी स्वीकार गर्छौं?